यातना र घृणाको बदला भन्दै दिदिबहिनी मिली आफ्नै श्रीमानको हत्या।
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
ओछ्यानमा सँगै सुतेका पति अर्कै महिलासँग फोनमा कुरा गरेको भेटेपछि पत्नीले पतिको हत्या गरेको खुलासा भएको छ। बागलुङ जिल्लाको निसीखोला 5 कामी डाँडाकी 23 वर्षीया कुमारी कामीले 25 वर्षीय पति गुणबहादुर विकको हत्या गरेको प्रहरीसामु स्वीकार गरेकी छिन्। दर्शकबिन, गत साउन 25 गते राति उनले पतिको टाउको छिनाएर निसी खोलामा बगाएको घटना सार्वजनिक भएको छ। साउन 25 गते हत्या गरेर फाले पनि भदौ 1 गते टाउको बिनाको शव खोलामा भेटिएको थियो। शव भेटेपछि प्रहरीले गरेको अनुसन्धानमा पत्नी कुमारी र उनकी बहिनी 18 वर्षीय मनिषालाई पक्राउ गरेको छ। घटनाको 10 दिनपछि मात्र प्रहरीले कुमारीलाई पक्राउ गरेको हो। दर्शकबिन, 25 वर्षीय विक भने रोजगारीको सिलसिलामा मलेसिया जान लागेका थिए। भिसा लागेर बसेका थिए उनी। भिसा लागेपछि केही दिनदेखि रक्सी पिउने, घुम्ने, मेला भर्न जाने भन्दै योजना गर्दै साथीहरूलाई फोन गरिरहेका थिए। दर्शकबिन, सोही अनुसार साथीहरूलाई फोन गर्ने क्रममा अन्य महिलाहरूको नाम लिएको सुनेर रिसाएकी पत्नी कुमारीले सुतेकै स्थानमा घनले हानेर बेहोस पारेकी थिइन्। त्यस घटनापछि चिरपट दाउराले हानेर हत्या गरेको, खुकुरीले घाँटी रेटेर छिनाएको प्रहरीसँग बयान दिएकी छिन्। दर्शकबिन, यता भने प्रहरी उपरीक्षक दयानिधि ग्यावलीका अनुसार मृतकको टाउको भने अझै भेटिएको छैन। घटनामा मृतककी साली मनिषाले पनि साथ दिएको खुलेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानका लागि ग्यावली सहित अन्य 4 जना प्रहरी अधिकृत खटिएका थिए। घटनास्थल पत्ता लगाउन प्रहरीहरूलाई हम्मे हम्मे परेको थियो। खोलाको किनारदेखि युवाले रक्सी पिएको स्थानसम्म अनुसन्धान गर्दा पनि पत्ता लगाउन सकिएको थिएन। ग्यावलीले भने पत्नीको बयानपछि मात्र सुतेकै स्थानमा हत्या गरेको पत्ता लाग्यो। रगत लागेको सबै स्थानमा लिपपोत गरेको देखिएको उनले बताएका छन्। घटनास्थलबाट प्रहरीले हत्यामा प्रयोग गरिएको खुकुरी र घन समेत बरामद गरेको जनाइएको छ। आइतबार प्रहरीले अभियुक्तलाई सार्वजनिक समेत गरेको छ। विवाह भएको 6 वर्षमा गुणबहादुरले धेरै महिलाहरूसँग फोन र मेसेज गर्ने र पत्नीलाई चिढ्याउने गरी भोइस मेसेज पठाएको भेटिएको प्रहरीले अनुमान गरेको छ। दर्शकबिन, यता भने पत्नी भने लेख्न पढ्न नजान्ने थिइन्। लेख्न पढ्न नजानेकी पत्नीले सुन्न सक्ने गरी भोइस मेसेज पठाउने गरेपछि पत्नी कुमारी पतिप्रति आक्रोशित थिइन्। उनले घटना भएकै दिन पनि सँगै सुतेकै स्थानबाट अर्कै महिलासँग कुराकानी गरेको र मेला घुम्न जाने योजना बनाएको कुरा सुनेपछि राति नै हत्या गरेको बयान दिएकी छिन्। शनिबार पक्राउ परेकी कुमारीलाई प्रहरीले आइतबार अदालतबाट म्याद थप गरेर थप अनुसन्धान गर्ने सुरु गरेको छ।